हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ अर्को भिडियोमा। आज चाहिँ हामी लोकसेवा आयोगको नायब सुब्बाको प्रथम चरणको परीक्षामा छौँ। त्यो सम्पन्न भइसक्यो। अघि पनि मैले एउटा भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ प्रश्नहरू एकदम अस्पष्ट थिए, किनभने प्रश्नहरू त्यसको प्रश्नपत्र कतै भेटिएको थिएन। हालसालै प्रश्नपत्र भेटिएसँगै मैले यसलाई तयार पारेको छु। नायब सुब्बा 2081 फागुन 17 गते सोधिएको सङ्घीय नायब सुब्बामा सोधिएका वस्तुगत प्रश्न उत्तर, जीके तर्फका 30वटा प्रश्न उत्तर जस्ताको तस्तै लिएर आएको छु। तपाईहरुले कस्तो गर्नुभयो परीक्षा? तपाईहरुको परीक्षा राम्रै भयो होला भन्ने मैले अनुमान गर्न सक्छु। अब भिडियोलाई ढिलो नगरिकन आजको प्रश्न उत्तर के के थिए र तिनको सही उत्तर के के हो र कस्तो प्रश्न आयो र त्यसमा के कस्ता दुविधा भए तपाईहरुलाई त्यसमा सहजीकरण गर्नका लागि म उपस्थित छु। अब आज चाहिँ हामी यो प्रश्न उत्तरहरू 30वटा हुन्छन् नायब सुब्बामा जीके तर्फका, अनि 20वटा आइक्यू गरेर 50वटा प्रश्न 2 अङ्क भारका हुन्छन्। अब तपाईहरुलाई त्यो कुरो थाहा नै छ अथवा नयाँ साथीहरूलाई थाहा छैन भने त्यो कुरो अपडेट गर्नका लागि मैले भनिदिएँ। अब हामी ढिलो नगरी यो भिडियोलाई सुरु गर्छौँ। अब यो चाहिँ यसरी बनाइएको छ, यो चाहिँ सम्झनाका आधारमा सङ्कलन गरिएको सामान्य ज्ञान हो। अब यसमा पहिलो प्रश्न छ हाम्रो, बौद्ध धर्ममा पहेँलो रङको अर्थ के हो भन्ने थियो। अब यसमा चारवटा अप्सन थियो, बुद्धको अन्तर्स्करण, बुद्धको दाँत, अब बुद्धको शरीर र बुद्धको अस्थि धातु छ। र यसको सही उत्तर पनि बुद्धको अस्थि धातु भन्ने रहेको छ। त्यस्तै हाम्रो 2 नम्बरको प्रश्न छ, परम्परागत थानका चित्रकलाहरू बौद्ध धर्मसँग सम्बन्धित छन्। 2मा छ नेपालको तराई क्षेत्रमा मैथिली कला प्रख्यात छ र 3मा छ नेपालका सबै सांस्कृतिक सम्पदाहरू युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत छन् भन्ने छ। अब यो चाहिँ लेभल 2 को प्रश्न हो र यसमा सोझै अनुमान गर्न सक्छौँ 1 र 2 मात्र ठिक हो, किनभने 3 का नेपालका सबै सांस्कृतिक सम्पदाहरू युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छैनन्। त्यसैले यो प्रश्नको एन्सर 1 र 2 ठिक, अरू बेठिक, मतलब 3 बेठिक। त्यस्तै प्रश्न नम्बर 3 मा छ, नेपालमा तलका सांस्कृतिक सम्पदाहरूसँग र तिनीहरूको अवस्थिति मिलान गर्नुहोस् भन्ने प्रश्न रहेको छ। अब यसमा चाहिँ त्यो विभिन्न जिल्लाहरूमा रहेका सांस्कृतिक सम्पदाहरूको छ, जस अन्तर्गत पशुपतिनाथ जो काठमाडौँ हो, 87 धाम झापामा छ, लुम्बिनी रूपन्देहीमा छ भने न्यातपोल भक्तपुरमा छ, जस अनुसार हाम्रो अप्सन बी हुन जान्छ। त्यस्तै प्रश्न नम्बर 4 मा छ, जोडा मिलाउनुहोस् र सही विकल्प छान्नुहोस् भन्ने लेभल 2 कै प्रश्न हो। अब यसमा तीज, अनि यो तीज कुन पर्व कुन समयमा पर्छ, कुन दिन पर्छ, त्यो तिथिमितिको कुरो रहेको छ। तीज भनेको पर्ने भनेको कुन दिन हो? भाद्र शुक्ल तृतीयामा तीज। घोडे जात्रा भनेको भर्खरै शिवरात्रि मनाइयो, घोडे जात्रा आउनै छ, त्यसैले घोडे जात्रा भनेको चैत कृष्ण चतुर्दशी। त्यस्तै छठ पर्व मनाइयो हामीले कहिले? कार्तिक शुक्ल पक्ष षष्ठी तिथिमा। अनि सिथी नख भन्ने यो चाहिँ ज्येष्ठ शुक्ल पक्ष षष्ठीमा पर्छ। यो सिथी नख भन्ने चाहिँ नेवारी परम्पराको तिथि हो, नेवारी क्यालेन्डरको। यो सिथी नख भनेको चाहिँ पानीको स्रोत, पानीका मुहानहरू सफा गर्ने दिनलाई बुझिन्छ, जस अन्तर्गत इनार कुवाहरू सफा गरिन्छ। यो घोडे जात्रा चाहिँ कृष्ण चतुर्दशी भनेको कृष्ण पक्ष भनेको औँसी नै हो, औँसी भन्ने कुरो जनाइएको। त्यस्तै प्रश्न नम्बर 5 मा छ, राष्ट्रिय सडक सञ्जालद्वारा हालसम्म नेपालमा कतिवटा जिल्ला सदरमुकामसम्म जोडिएको छ राष्ट्रिय सडक भन्ने छ, जस अन्तर्गत चारवटा अप्सन छन्। सो अप्सन अनुसारको अप्सन डी 77 जिल्लामा जो जसले ठिक लाउनुभयो उहाँहरूको उत्तर मिल्यो, उहाँले 2 अङ्क पाउनुभयो। त्यस्तै हाम्रो प्रश्न नम्बर 6 मा छ, तलका भनाइहरू अध्ययन गर्नुहोस् र सही उत्तर छान्नुहोस् भन्ने छ। 1, 2 दुईटा भनाइ छन्। नेपालको कुल गार्हस्थ्य उत्पादनमा सबैभन्दा बढी योगदान कृषि क्षेत्रको छ र प्रसिद्ध पर्यटकीय क्षेत्र लिमी उपत्यका हुम्ला जिल्लामा पर्दछ। यो लिमी उपत्यका हुम्ला जिल्लामा पर्ने कुरो ठिक हो भने नेपालको कृषि क्षेत्रमा कुल कृषि क्षेत्रले कुल गार्हस्थ्य उत्पादनमा बढी योगदान दिएको छैन, रेमिटेन्स बढी छ है। त्यो कुरो तपाईहरुले मिलाउनु पर्ने हुन्छ। जस अन्तर्गत 2 ठिक 1 बेठिक भन्ने एन्सर सही हुन जान्छ। त्यस्तै प्रश्न नम्बर 7 मा छ, आर्थिक वर्ष 2081-82 को बजेट अनुसार तलको मध्ये कुन ठिक होइन भन्ने छ। अब यसमा राजस्व स्रोत 12 खर्ब 60 अर्ब 30 करोड, वैदेशिक अनुदान 52 अर्ब 33 करोड, वैदेशिक ऋण 2 खर्ब 50 अर्ब 65 करोड र आन्तरिक ऋण 3 खर्ब 30 अर्ब छ। जस अन्तर्गत हामीले यो बजेट एकचोटि पढ्यौँ भने पनि थाहा हुन्छ। जस अन्तर्गत यो वैदेशिक ऋण अथवा वैदेशिक सहायता चाहिँ यो चाहिँ ठिक होइन, अरू ठिक छन्। त्यस्तै प्रश्न नम्बर 8 मा छ, समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् र सही विकल्प छान्नुहोस् भन्ने छ। अब यसमा छ सुपेरियर फाउन्टेन पेन भन्ने कसले बनाए, यो डाइनामो, रेडियम, अक्सिजन भन्ने छ। यो चाहिँ Michael Faraday, Louis Waterman, Joseph Priestley, Marie and Madame Curie, Pierre Curie भन्ने यो को कसले बनाएको हो भन्ने अन्तर्गत रहेको छ। अब यो रेडियमको 4 हुनेछ, अक्सिजन जोसेफ प्रिस्ट 3 हुन्छ, भनेको मतलब 4 र 3, जस अन्तर्गत अप्सन ए हाम्रो सही हुन्छ। यो fountain pen Louis Waterman, dynamo Michael Faraday, यसरी बुझ्नुभयो भने जस अन्तर्गत अप्सन ए अन्तर्गतको एन्सर चाहिँ सही हुन्छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 9 मा छ, बच्चा जन्मिने बित्तिकै लगाउने खोप चाहिँ कुन हो भन्ने छ। अब यहाँ चारवटा खोपको नाम दिएको छ। यो पोलियो भन्ने चाहिँ खोप नभई थोपा हो, पोलियो थोपा खोप जस्तै हो। यो अन्तर्गत हाम्रो अप्सन ए को बिसिजी चाहिँ बच्चा जन्मेको लगत्तै खोप लगाइन्छ, बिसिजीको खोप। त्यस्तै प्रश्न नम्बर 10 मा छ, तलका भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भन्ने छ। अब यो रोडेन्टिसाइड्स मुसा मार्न प्रयोग गरिने रसायन हो भनिएको छ। अनि त्यस्तै पाइथ्रिन पेस्टिसाइड्स चाहिँ को सिन्थेटिक स्वरूप पाइथेरोइड्स हो भन्ने छ है। यो दुईटा भनाइ अन्तर्गत यो दुईटै भनाइ सही भनाइ रहेका छन्। जो जसले यो 10 नम्बरको भनाइमा ए र बी दुवै सही भनेर लाउनुभयो उहाँहरूले अङ्क प्राप्त गर्नुभयो। त्यस्तै प्रश्न नम्बर 11 मा छ, नेपालमा हरितगृह ग्यास उत्सर्जनमा सबैभन्दा बढी योगदान दिने क्षेत्र कुन हो भन्ने छ। कतै औद्योगिक क्षेत्र पनि भेटिन्छ, कतै ऊर्जा क्षेत्र पनि भेटिन्छ, कतै कृषि पनि भेटिन्छ। अब हाम्रो चाहिँ औद्योगिकलाई ठिक मान्न सकिन्छ। अब र औद्योगिक र ऊर्जामा जो जसले लाउनुभयो उहाँहरूको एन्सर मिल्ने चान्स 50-50 छ है। अब हामीले ऊर्जामै लायौँ, ऊर्जै हुन सक्छ, उत्तर ऊर्जै हुन सक्छ। यो अप्सन त्यसरी दिन सक्छ क्या, यो कन्फ्युज बनाउने तरिकाले दिएको छ तपाईँहरूलाई पनि। त्यस्तै प्रश्न नम्बर 12 मा छ हाम्रो जोडा मिलाउ। अब यसमा चाहिँ कोपको कुन कोप कहाँ सञ्चालन भयो भन्ने रहेको छ। अब कोप 28 कहाँ भयो त भन्दा दुबईमा भयो। कोप 27 कहाँ भयो? कोप 27 भयो सारम इल सेकमा। त्यस्तै कोप 26 भयो ग्लास्गोमा। कोप 25 भयो स्पेन मेड्रिडमा, जस अन्तर्गत अप्सन बी हाम्रो सही हुन्छ। यहाँ दिएको छ हाम्रो कहाँ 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 कोप ऊ भयो भन्ने कुरो, युके बेलायत हो ग्लास्गो भनेको। त्यस्तै हाम्रो COP 1 Berlin, COP 3 Kyoto Japan, Kyoto protocol छ नि Japan, COP 8 New Delhi, COP 13 Bali Indonesia, COP 16 Mexico, COP 17 South Africa, यो लगायत कोप 29 बाकु अजरबैजान 2024 मा। यसरी तपाईहरुले याद गर्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 13 मा छ, दिगो विकास लक्ष्य क्रमशः 4 र 5 को सम्बन्धमा कुन विकल्प सही छ भनेको छ। अब यहाँ चारवटा अप्सन दिएको छ, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, लैङ्गिक समानता र जलवायु सम्बन्धी, बीमा छ गुणस्तरीय शिक्षा र भोकमरी, शून्य भोकमरी अथवा नो हङ्गर्स त्यही किसिमका, अनि शून्य भोकमरी र जलवायु छ। जस अन्तर्गत हाम्रो अप्सन ए गुणस्तरीय शिक्षा 4 मा र लैङ्गिक समानता 5 मा रहेको छ। यो एन्सर सही हुन्छ।
त्यस्तै प्रश्न नम्बर 14 मा छ, निम्नमध्ये सही जोडा पत्ता लगाउनुहोस् भन्ने छ। यो जोडा अन्तर्गत चाहिँ सही जोडा कुन हो भन्दा संयुक्त राष्ट्र सङ्घको कुल सदस्य सङ्ख्या 193 हुनुपर्ने 95 दिएको छ। संयुक्त राष्ट्र सङ्घका लागि नेपालका प्रथम स्थायी प्रतिनिधि केदार प्रसाद कोइराला हुन् भन्ने छ। यो केदार प्रसाद कोइराला होइनन्, ऋषिकेश शाह। त्यस्तै डीमा छ, संयुक्त राष्ट्र सङ्घको सदस्यताको लागि आवेदन दिँदा नेपालको औपचारिक लिपि देवनागरी लिपि थियो भन्ने छ। देवनागरी नभई रञ्जना लिपिमा चिठी पठाएर हाम्रो युएनओको सदस्यता स्वीकार भएको हो भन्ने कुरो तपाईहरुले बिर्सिनु हुँदैन। त्यसैले हाम्रो ए एन्सर चाहिँ सही हो, ए एन्सर चाहिँ सही हो, अरू गलत हुन्, अरू जोडा गलत छन् भने यो मास्ट्रिक्ट ट्रिटी चाहिँ मास्ट्रिक्ट ट्रिटी चाहिँ युएनओको आधार स्थापना भएको संस्था हो भन्ने चाहिँ सही भनाइ हो। त्यस्तै प्रश्न नम्बर 15 मा छ, अलिअलि प्रनाउन्सिएसन बिग्रियो होला, सरी। त्यस्तै प्रश्न नम्बर 15 मा छ, लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियान कति दिनसम्म मनाइन्छ? यसको चारवटा अप्सन दिएको छ। अब लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भन्ने हुन्छ। अब 16 दिन नै एन्सर राइट हुन्छ। यो महिला विकास शाखामा काम गरेका साथीहरूलाई एकदम थाहा हुन सक्छ। त्यस्तै प्रश्न नम्बर 16 छ, 16 दिन 16 नम्बरकै प्रश्न आयो। 2024 मा कुन मुलुकले आसियानको अध्यक्षता गरेको थियो? यसको सही उत्तर हामीलाई चारवटा दिएको छ, जस अन्तर्गत मलेसिया, इन्डोनेसिया, फिलिपिन्स र लाओस छ। लाओसले अध्यक्षता ग्रहण गरेको थियो। त्यस्तै प्रश्न नम्बर 17 मा छ, राष्ट्रिय कर दिवस 2081 को नारा तलका मध्ये के रहेको छ भन्ने प्रश्न रहेको छ। जस अन्तर्गत हाम्रो चारवटा अप्सन छ, कर प्रणालीको सार, लगानीको आधार भन्ने एमा, लगानीको आधार र कर प्रणालीको सार भन्ने बीमा, त्यस्तै सीमा कर प्रशासनको सार, लगानीको आधार भन्ने रहेको छ। त्यस्तै डीमा करको सार, भविष्यको आधार भन्ने छ। यो झुक्किन सक्नुहुन्छ, तपाईँले एकचोटि नाराहरू यसो झट्ट हेरेर याद गर्नुभएको भए सजिलो गरी याद गर्न सक्नुहुन्छ। 17 नम्बरको प्रश्नको उत्तर भनेको अप्सन ए कर प्रणालीको सार, लगानीको आधार भन्ने रहेको छ। त्यस्तै प्रश्न नम्बर 18 मा छ, नेपाल प्रिमियर लिग एनपिएल को उपविजेता कुन टिम भयो जुन प्रतिस्पर्धा चाहिँ विक्रम सम्वत 2081 मङ्सिर 15 देखि पुस 6 गतेसम्म सञ्चालन भएको थियो एनपिएल, त्यसमा उपविजेता टोली चाहिँ कुन हो भनेर दिएको छ प्रश्न। यसमा चारवटा अप्सन छ हाम्रो। चारवटा अप्सनमा हाम्रा काठमाडौँ गोर्खा एमा, बीमा पोखरा एभेन्जर्स, सीमा विराटनगर किङ्स र डीमा सुदूरपश्चिम रोयल्स भन्ने छ। उपविजेता टिम सुदूरपश्चिम रोयल्स हो, यो विजेता टिम चाहिँ जनकपुर बोल्ट्स रहेको छ। त्यस्तै प्रश्न नम्बर 19 मा छ, तलका भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भन्ने छ। जस अन्तर्गत कोभिड-19ले विश्वव्यापी अर्थतन्त्र र रोजगारी बजारमा न्यूनतम प्रभाव पारेको छ भन्ने छ। दुईमा छ, खोपले गम्भीर बिरामी र मृत्युलाई कम गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस्तै तिनमा छ, महामारीले विश्वव्यापी स्वास्थ्य सेवा समन्वयको महत्त्वलाई उजागर गर्यो भन्ने छ। अब जस अन्तर्गत दुई यहाँ चारवटा अप्सन दिएको छ, एक ए र दुई सही हुन्, 1 र 2, बीमा 2 र 3 सही, सीमा 1 र 3 सही र डीमा सबै सही। अन्तर्गत हाम्रो 2 र 3 चाहिँ सही हो, न्यूनतम प्रभाव होइन अधिकतम प्रभाव पारेको हो। यसरी तपाईहरुले याद गर्नुपर्छ। त्यस्तै 20 नम्बरको प्रश्न छ, भारत र चीन दुवैको सिमानालाई नेपालका कतिवटा प्रदेशले छुन्छन् भन्ने प्रश्न रहेको छ। यसमा चारवटा अप्सन दिएको छ, जस अन्तर्गत चारवटा प्रदेशले चाहिँ भारत चीन दुवैको सिमानालाई छुन्छन्। कुन कुन प्रदेशले छुन्छन् तपाईहरु कमेन्ट गर्नुहोला। त्यस्तै प्रश्न नम्बर 21 मा छ, समूह आई र समूह आइआई बीच जोडा मिलाउने र सही उत्तर छान्ने। अब यसमा दिएको छ कर दिवस, राष्ट्रिय बाल दिवस, राष्ट्रिय शिक्षा दिवस, राष्ट्रिय उद्योग दिवस। अब यो प्रश्नको उत्तर चाहिँ कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते भनेपछि ए को 4 मा। बी राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29 मा, बी को 3 मा हुनुपर्ने, यहाँ गल्ती भयो, बी को 3। त्यस्तै राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2।
सीको 1, त्यस्तै डीको 2। हाम्रो अप्सन ए जसले लाउनुभयो उहाँहरूको एन्सर सही हुन्छ। अप्सन बीमा यहाँ पहेँलो लाउन गएछु, मिस्टेक भयो यो। अप्सन ए चाहिँ राइट एन्सर हो। 21 नम्बरको अप्सन यो दिवस र मनाइने दिनसँग सम्बन्धित प्रश्नको अप्सन ए राइट एन्सर हो, अन्यथा भएकोले सच्याइएको छ। त्यस्तै प्रश्न नम्बर 22 मा छ, मेनङ रिभर कुन सागरमा मिसिन्छ? अब यसमा चारवटा अप्सन छ, South China Sea, Red Sea, अनि यो मेडिटेरेनियन सी अनि आदम सी। यस अन्तर्गत हाम्रो option A South China Sea चाहिँ राइट एन्सर रहेको छ। अब त्यस्तै प्रश्न नम्बर 23 मा छ हाम्रो। यो प्रश्न नम्बर 23 मा तपाईहरुलाई यो यसको एन्सर विकल्पै कन्फ्युज बनाउने दिएको छ। अब यो अन्तर्राष्ट्रिय तिथि रेखा आइडियल इन्टरनेसनल डेट लाइनको सम्बन्धमा निम्नमध्ये कथनहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भन्ने छ। अब यो आइडियल विश्व मानचित्रमा 1800वटा देशान्तरमा रहेको एक सिधा रेखा हो भनेको छ। अब यो सिधा रेखा चाहिँ हुँदैन, यो बाङ्गो टिङ्गो कर्भ हुन्छ। यसलाई यो 1800 चाहिँ ठिक थियो, यो सिधा बाङ्गो टिङ्गो भनेको भए चाहिँ मिल्थ्यो। यसको पूर्वबाट पश्चिमतिर 2मा छ, पूर्वबाट पश्चिमतिर आइडियल पार गर्दा पात्रोमा एक दिन थपिन्छ भन्ने छ। त्यस्तै 3मा छ, राजनीतिक कारणले केही क्षेत्र र टापु आइडियलबाट विचलित हुन्छन् भन्ने छ। यो 3को भनाइ ठिक छ, 2को भनाइ गलत छ, अनि 1को पनि गलत छ। यस अन्तर्गत 2 र 3 गलत भनेर दिएको भएदेखि 1 र 2 गलत भनेर दिएको भए यहाँ हाम्रो एन्सर मिल्थ्यो, यहाँ कतै पनि दिएको छैन, सो अनुसार यसको अप्सनै छैन साथीहरू। त्यस्तै हाम्रो प्रश्न नम्बर 24 मा छ, नेपालको हावापानीबारे निम्न कथनहरू विचार गर्नुहोस् र सही विकल्प छान्नुहोस् भन्ने रहेको छ। अब एमा छ, एकमा छ, नेपालमा 5वटा प्रमुख जलवायु क्षेत्र छन् जुन उष्णदेखि ध्रुवीय हावापानीसम्म फैलिएको छ। यो भनाइ ठिक छ। मनसुन ऋतु सामान्यतः जुनदेखि सेप्टेम्बरमा रहन्छ, यो पनि ठिक भनाइ हो। र नेपालको तराई क्षेत्रमा सबैभन्दा बढी वार्षिक वर्षा हुन्छ भन्ने यो पनि सही कुरो रहेको छ। त्यसैले यी तिनटै कुरा सही रहेका छन्। त्यस्तै प्रश्न नम्बर 25मा छ, नेपाल कुन अक्षांशभित्र पर्दछ भन्ने प्रश्न रहेको छ। अब यसमा चारवटा अप्सन छ, म यो अप्सन पढ्न सक्दिनँ, तपाईँहरू आफै पढ्नुहोला। यसमा अन्तर्गत हाम्रो अप्सन ए को 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा नेपाल पर्दछ। एकचोटि नभए तपाईँहरू किताबमा पनि हेर्नुहोला। त्यस्तै प्रश्न नम्बर 26मा छ, निम्नमध्ये युरेनियम खानीको लागि नेपालको सम्भाव्य जिल्ला कुन हो भनेर रहेको छ। अब यसमा मनाङ, मुस्ताङ, रसुवा र उदयपुर रहेको छ। उदयपुर र रसुवा हुने चान्सै छैन। मनाङ र मुस्ताङमा तपाईँहरूले मुस्ताङमा जो जसले लाउनुभयो उहाँहरूको उत्तर मिलेको छ। त्यस्तै प्रश्न नम्बर 27मा छ, तलका मध्ये कुन जिल्लामा लार्के पास अवस्थित छ भन्ने रहेको छ। अब सङ्खुवासभा, गोर्खा, डोल्पा र दार्चुला अप्सन दिएको छ। जो जसले गोर्खामा लाउनुभयो उहाँहरूको उत्तर मिलेको छ। त्यस्तै प्रश्न नम्बर 28मा छ, फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ। फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ। दोस्रो विश्वयुद्धमा जर्मनीद्वारा आक्रमण गरिएको पहिलो राष्ट्र पोल्यान्ड हो। यो लेभल 2 को प्रश्न हो। यहाँनिर तलका मध्ये कथनहरू पढी सही विकल्प छान्नुहोस् भन्ने हुन्छ यसको प्रश्न। यहाँ अलिकति अन्यथा भएकोले मैले सचाएँ। अब यस अन्तर्गत यो फ्रान्सेली राज्य क्रान्ति भनेको एकदम बौद्धिक इन्भेन्सनहरू गर्ने किसिमको भएकोले यो बौद्धिक क्रान्ति हो है। बौद्धिक बुद्धिजीवी वर्गहरूले गरेको क्रान्ति भएर बौद्धिक क्रान्ति भयो। यो दोस्रो विश्वयुद्धमा जर्मनीले पोल्यान्डलाई आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको हो। यो दुइटै भनाइ सही रहेका छन्। जो जसले दुइटै भनाइ सही भनेर लाउनु भयो यो फ्रान्सेली र जर्मनीको कहानीमा उहाँहरूको उत्तर मिल्यो। त्यस्तै प्रश्न नम्बर 29मा रहेको छ, गोपाल राज अथवा लिच्छवी वंशावली अनुसार नेपालमा कतिवटा किराँती राजाले शासन गरे भन्ने प्रश्न रहेको छ। यसमा पनि तपाईँहरू धेरै कन्फ्युज हुनुभएको छ, मैले त्यसलाई डिटेलमा ल्याइदिएको छु साथीहरू। अब यो 32वटा राजाले चाहिँ नेपालमा शासन गरे। अब विभिन्न वंशावली अनुसार फरक फरक रहेको छ। अब कर्कप्याट्रिकले अर्कै भन्छ, राइट वंशावलीले अर्कै भन्छ, गोपाल वंशावलीले अर्कै भन्छ। अब यहाँ माथि प्रश्नमै गोपाल वंशावली भनेपछि तपाईँहरू कन्फ्युज हुनुपर्ने आवश्यकता पनि थिएन। अब थियो, आवश्यकता थियो भने तपाईँको उत्तर बिग्रियो, उत्तर बिग्रिएपछि तपाईँहरूको अङ्क घट्यो, अङ्क घटेपछि पास हुने चान्स पनि घट्यो। त्यसैले पढाइको गहनतालाई एकदम पढ्नुपर्ने कुरालाई चाहिँ बुझेर पढ्नु राम्रो हुन्छ। अल्पविद्यम भयङ्करम भन्नु त्यसै भनिएको होइन। त्यसैले हामीले पढ्दा प्रश्न सोद्धा त्यो हेरेर गरेनौँ भने वान मिस्टेक गेम फिनिस हुन्छ साथीहरू। त्यसैले अब हामीले यसलाई भन्छौँ, हाम्रो एन्सर तपाईँहरूले देखिसक्नुभयो, 32वटा राजा मैले भनिसकेँ। अब यो किराँत राजवंशको कुरा गर्दाखेरि यो नेपालमा राजतन्त्रलाई व्यवस्थित गर्ने पनि यो किराँत वंशले हो। किराँत भनेका पूर्वका मान्छे भनेर चिनिन्छन्, यिनीहरू हाङ वंशका मान्छे हुन्। यो चाहिँ महाभारतको युद्ध सकिएसँगै यिनीहरूको उत्पत्ति भएको हो। हस्तिनापुर जुन चाहिँ यो हामीले महाभारत हेर्दा पनि जब पाण्डवहरूको स्वर्ग जान्छन् तब किराँतहरूले राज्य गरेका, त्यहाँ पाण्डवहरूलाई पनि किराँतले हराएका भन्ने, पाण्डव अर्जुनलाई किराँतले हराएका भन्ने कहानी हामीले पढेका, देखेका, सुनेका छौँ। देखेका त छैनौँ, फिल्महरूमा देख्छौँ। त्यस्तै अब यो हाङ वंशका हुन् किराँतहरू। प्रथम राजा एलम्बर, अन्तिम गस्ती। त्यस्तै जम्मा शासकहरू भनेको शासन अवधि भनेको 27देखि 32 जनाले गरेका हुन्छन्, गरेका थिए। अब यो विभिन्न वंशावली अनुसार अघि पनि भने मैले, कर्कप्याट्रिक वंशावली अनुसार 27 जना भेटिन्छ, जस अन्तर्गत 1540 वर्ष भेटिन्छ। त्यस्तै राइट वंशावली अनुसार 29 राजाले गरे, जस अन्तर्गत 1116 वर्ष भन्नु, यहीँ बिग्रियो वर्ष पनि, तपाईँहरूलाई अर्को उसमा वर्ष सोध्न सक्छ। त्यस्तै गोपाल राज अथवा लिच्छवीकालीन वंशावली अनुसार 32 राजा छ, जसले 1962 वर्ष 8 महिना शासन गरे भन्ने भेटाउँछ। यिनीहरू भनेको आएका भनेका भारतको हस्तिनापुर, जुन चाहिँ युधिष्ठिर अथवा पाण्डवहरूको राज्य, उहाँबाट आए। शासन केन्द्र नेपालमा चाहिँ गोकर्ण र शङ्खमूलमा थियो यिनीहरूको। 15औँ किराँती राजाले सम्राट अशोकका डरले मातातीर्थ छाडी गोकर्णमा दरबार बनाई बसेका र राज्य चलाएका। र 20औँ श्री किराँती राजा पटुकोले सोमवंशी राजाहरूको आक्रमणबाट बच्न गोकर्ण पनि मूलतिर राजधानी बनाई बसेका थिए। र शासन प्रारम्भ भनेको ईसापूर्व 1500 वर्षदेखि द्वापर युग सँगसँगै यिनीहरूको अन्त्य भएको हो। द्वापर युगको अन्त्यसँगै मतलब पाण्डवहरूको शासनकाल अन्त्य सँगसँगै किराँत वंशको शासन व्यवस्था सुरु भएको हो। नेपालको किराँतकालमा चाहिँ सीमा कहाँ कहाँ थियो भन्दाखेरि पूर्वमा अरुण उपत्यका, पश्चिममा त्रिशुली नदी, उत्तरमा गोसाइकुण्ड र दक्षिणमा टिस्टुङ मकवानपुरसम्म यिनीहरूको क्षेत्र थियो आफ्नो शासन राज्य। अब त्यतिखेर नेपाल त्यति थियो भन्ने बुझौँ है। त्यस्तै प्रश्न नम्बर 30 मा छ, तलका मध्ये नेपालमा पहिलो लिच्छवी राजाको रूपमा कसलाई मानिन्छ भन्ने रहेको छ। यसको चारवटा अप्सन छ, मानदेव, जयदेव प्रथम, शिवदेव प्रथम र अंशुवर्मा रहेको छ। मानदेव भनेका नेपालका प्रथम प्रमाणिक राजा हुन्, पहिलो राजा होइनन्, प्रथम प्रमाणिक भनेको उनको प्रमाणहरू भेटिएका राजा भनेको हो। प्रमाणिक राजा मानदेव हुन्। जयदेव प्रथम हाम्रो पहिलो लिच्छवी राजा हुन्। यस जो जसले जयदेव प्रथम लाउनु हो उहाँहरूले अङ्क प्राप्त गर्नुभयो। शिवदेव भनेका प्रथम लिच्छवी वंशका, शिवदेव प्रथम भनेका लिच्छवी वंशका राजा हुन्। उनी मानदेवका दोस्रा छोरा थिए शिवदेव। त्यस्तै अंशुवर्मा भनेका प्रथम वैश ठकुरी राजा अथवा वैश ठकुरी वंशका पहिलो राजा भने अंशुवर्मा हुन्। अब तपाईँहरूले आजको प्रश्न उत्तर तपाईँहरूलाई कस्तो लाग्यो? आज अब यो लोकसेवाले 40 अङ्क ल्याएर मात्र नहुने, 45 अङ्क ल्याउनु पर्ने, 5 अङ्क बढाएकोले तपाईँहरूको परीक्षामा कतिको प्रभाव पारो त्यो मलाई थाहा छैन, राम्रै पारो जस्तो लाग्छ।
अब तपाईहरुले कति मिलाउनु भयो त साथीहरू? अब आइक्यूतिर जोड गर्नुभएको थियो भने तपाईहरुको उत्तर मिल्यो होला, सायद धेरै मिल्यो होला, पास हुनुहुन्छ होला। अब आजको जीके तर्फका 30वटा प्रश्नहरू यहीँ सकिन्छन्। फेरि भोलि बागमती प्रदेश होइन लुम्बिनी प्रदेशले बनाएका अथवा सोधेका प्रश्नको उत्तरहरू लिएर भोलि आउने नै छौँ। त्यतिन्जेल हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस्त, नमस्ते।